अगाडि मात्र जेनरल पब्लिकहरूमा आइपिओ निष्कासन गरेका दुई कम्पनीहरू सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेड र होटल फेडरेसन कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरे पश्चात बाँडफाँड गर्नको लागि भर्खरै मात्र मिति सार्वजनिक गरेका छन्। यी दुवै कम्पनीले एकैपटक आइपिओ बाँडफाँड मिति सार्वजनिक गरेका हुन् भने यसरी नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने अर्को एउटा नयाँ कम्पनीले 20 करोड रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्नको लागि नेपाल ढिटोपत्र बोर्डबाट अनुमति पाउन सफल भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन अनुमति पाएको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त, यो कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्दैछ, साथै होटल फेडरेसन कम्पनी र सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुँदैछ र यी कम्पनीहरूमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यी दुई कम्पनीको आइपिओ रिजल्ट र नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफए सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ पहिले आइपिओ निष्कासन गरेको सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा माघ 18 गतेदेखि 21 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,43,100 रुपियाँ बराबरको 5,72,431 किता आइपिओ निष्कासन गरेको थियो, जसमा आइपिओ आवेदन दिने अन्तिम दिन माघ 21 गतेसम्म कुल 25,53,871 जना लगानीकर्ताहरूले कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2,91,54,98,000 रुपियाँ बराबरको 2,91,54,980 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 5,72,431 किता सेयरभन्दा करिब 50.93 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा 50 गुणा बढी आवेदन परेको हुँदा सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गर्ने भएको छ। जसअनुसार कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा आइपिओमा आवेदन दिने योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 57,243 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने एकजना मात्रै भाग्यमानी लगानीकर्ताले एक किता थप गरी 11 किता सेयर पाउनुहुनेछ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै झन्डै 25 लाखको आसपास लगानीकर्ताहरूको हात भने रित्तो हुने भएको छ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओ भने फागुन 5 गते मङ्गलबार बाँडफाँड हुने भएको छ। अहिलेसम्म कुन समयमा आइपिओ बाँडफाँड हुन्छ भन्ने कन्फर्म भने भएको छैन, तर अहिलेको समयमा प्रायःजसो कम्पनीको आइपिओ 9 बजेदेखि 11 बजेको बिचमै बाँडफाँड भइरहेको हुँदा सम्भवतः हाम्रो यो कम्पनीको आइपिओ बाँडफाँड पनि 9 बजीभित्रमा नै हुनेछ र हामीले कम्पनीको आइपिओ रिजल्ट 10 बजेदेखि 11 बजेसम्म चेक गर्न पाउनेछौँ। कम्पनीको इपिएस 0 रुपियाँ 31 पैसा र प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ, अर्थात् केही कमजोर वित्तीय अवस्था भएको कम्पनी हो, तर पनि यसमा 10 किता पाउने लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना रहनेछ। यसर्थ कम्पनीको आइपिओ भर्नुहुने तपाईँहरू सबैजनालाई बेस्ट अफ लक भन्दै अब कुरा गरौँ अर्को कम्पनी। भर्खरै मात्र जेनरल पब्लिकमा आइपिओ निष्कासन गरिरहेको कम्पनी होटल फेडरेसन कम्पनी लिमिटेडको आइपिओ रिजल्ट डेट सम्बन्धी जानकारी। होटल फेडरेसन कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा माघ 22 गतेदेखि माघ 26 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। यसरी यस कम्पनीले भने नर्मल कम्पनीको तुलनामा अलि धेरै सङ्ख्यामा अर्थात् 33 करोड 20 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 33,20,000 किता आइपिओ निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओमा अन्तिम दिन अर्थात् माघ 26 गतेसम्ममा कुल 25,46,340 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2 अर्ब 86 करोड 99 लाख 36 हजार रुपियाँ बराबरको 2,86,99,360 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 33,20,000 किता सेयरभन्दा करिब 8.64 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै नै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ पनि बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 3,32,000जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ, जुन अहिलेको समयमा साना साना आइपिओ निष्कासन गर्ने हाइड्रो पावर कम्पनीहरूको तुलनामा एकदमै ठुलो सङ्ख्या नै रहेको छ। तर पनि यस कम्पनीको आइपिओमा 22 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी आइपिओ निष्कासन गरेको होटेल फाउन्डेसन कम्पनी लिमिटेडको आइपिओ पनि अब फागुन 4 गते बाँडफाँड हुने भएको छ र यो कम्पनीको आइपिओ बाँडफाँड पनि कति बजे हुन्छ भन्ने अहिलेसम्म फिक्स भन्ने भएको छैन र यो कम्पनीको आइपिओ पनि हामीले बिहान 9 बजेदेखि 11 बजेको बिचमै चेक गर्न पाउने लगभग सम्भावना धेरै रहेको छ। यसको बारेमा अपडेट आयो भने हामीले फेरि पनि जानकारी दिनेछौँ। यसरी भर्खरै मात्र आइपिओ निष्कासन गरेका यी दुई कम्पनीहरूको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक भएसँगै यी दुवै कम्पनीमा आवेदन दिनुभएका लगानीकर्ताहरूको लागि भने खुसीको खबर रहेको छ। ब्याक टु ब्याक 2 दिनसम्म आइपिओको रिजल्ट चेक गर्न पाउनुहुनेछ र रिजल्ट चेक गरिसके पछाडि कम्पनीको आइपिओ पर्छ या पर्दैन भन्ने चाहिँ अब तपाईँहरू सबैजनाको भाग्यमै भर पर्ने कुरा हुन्छ। यसर्थ सबैजना पर्खाइमा बस्नुहोला। यो त भयो आइपिओ रिजल्ट मिति सार्वजनिक भएका दुई कम्पनीको रिजल्ट सम्बन्धी जानकारी। अब कुरा गरौँ आइपिओ निष्कासन गर्न भर्खरै मात्र नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको अर्को नयाँ कम्पनी बेनी हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आज भर्खरै मात्र आइपिओ निष्कासन गर्न अनुमति पाएसँगै कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्नेछ, अर्थात् हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर पाउनेछौँ। यसरी यस कम्पनीले 1000 रुपियाँ अङ्कित मूल्यका दरले 20 करोड 80 लाख रुपियाँ बराबरको 20,80,000 किता आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले निष्कासन गर्ने आइपिओमा 2,08,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ। यो कम्पनी हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीको आइपिओमा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरिनेछ र बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गरिनेछ। यसरी यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा भने एकदमै थोरै सङ्ख्यामा अर्थात् करिब 8 लाखदेखि 9 लाख किता सेयर निष्कासन गर्ने देखिन्छ, किनभने अहिलेको समयमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा कुल निष्कासन गर्ने सेयर सङ्ख्याकै लगभग 50% सेयर निष्कासन गर्ने चलन रहेको छ। यसर्थ यो कम्पनीले पनि एकदमै थोरै करिब 80,000देखि 90,000 जना मात्र जेनरल पब्लिकले सेयर पाउन सक्ने गरी आइपिओ निष्कासन गर्ने भएको। यसरी अहिलेको समयमा साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन अनुमति पाइरहेका छन्। यसर्थ हामीले आइपिओ त भरिरहेका छौँ, तर आइपिओ पर्ने चान्स भने निकै कम भइरहेको छ। तर हाम्रो दैनिक 5 रुपियाँ चार्ज भने कटिरहेको छ। यो भयो आइपिओ निष्कासन गर्न अनुमति पाएको नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।